जता हुनुहुन्छ छिटोभन्दा छिटो घर आउनुहोला, हामी साह्रै चिन्तित छौँ, खोजिराखेका छौँ।
सबैलाई नमस्कार, म मन्जिता केसी। आज भदौको 11 गते मंसिरको 16 गतेबाट सम्पर्कविहीन बुबाको खोजीमा उहाँ दाइ हाम्रो अफिसमा आउनु भएको छ, भेटिन्छ कि भन्ने आशमा। दाइ नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, मेरो नाम श्रवण कुमार मिश्र, सुनवल नवलपरासीबाट।
कहाँदेखि आउनुभयो? सुनौलबाट।
हजुर,
बुबा हराएको कति भयो?
करिब 7-8 महिना भयो।
7।
मंसिरको 16 गते शनिबार बिहानबाट सम्पर्क हुनुहुन्छ।
बुबाको नाम, कति वर्षको हुनु?
श्री परमानन्द मिश्र, करिब 60 वर्ष हुनुभयो।
त्यस्तो मानसिक बिरामीहरू केही?
होइन होइन, एकदमै राम्रो हुनुहुन्थ्यो, हाँसिराख्ने मान्छे, स्वास्थ्य पनि धेरै राम्रो छ।
हजुर,
उहाँलाई अलिकता मठ मन्दिरमा घुम्ने बानी थियो पहिल्यै, अनि हामी पहिले पनि जानुहुन्थ्यो, तर 15-20 दिन घुमेर इन्डियातिर मन्दिरतिर घुमेर फर्किनुहुन्थ्यो।
पहिला पनि यसरी निस्केर केही?
तर यसपालि चाहिँ सम्पर्क विहीन हुनुभयो। हामी दाजुभाइ बाहिर बस्छौँ, दुबई छौँ, उहाँलाई खोजी गर्न हामी इन्डिया अयोध्या पनि पुग्यौँ अनि ठाउँ ठाउँमा रिपोर्टिङहरू गराएको छौँ।
हजुर,
र अझैसम्म पनि नआउनु हुँदाखेरि एउटा आश बोकेर अब अर्जुनजीबाट केही हुन्छ कि भन्ने आश बोकेर सुनौलबाट यहाँसम्म आइपुग्यो।
कहाँ कहाँ बुझ्नुभयो बुवालाई खोज्नको लागि? कता कता प्रयास,
हामी इन्डिया गइयो, त्यसपछि आफ्नो वरिपरि गइयो, अनि आफ्ना आफन्तहरू सबैमा रेगुलर फलोअपमा छौँ, प्रहरीहरूमा जानकारी पनि रेगुलर छ। अनि हाम्रो स्थानीय सञ्चार सुनवल टुडे भन्ने हाम्रो सुनवल, त्यहाँ पनि जानकारी गराइयो। कोसिसमै छौँ, छैन अहिलेसम्म भएको छैन।
कतैबाट सम्पर्क
देखाउने काम पनि एक दुई ठाउँमा चिना देखाउने काम पनि गरियो, मनलाई सन्तोक। अब त्यही क्रममै छौँ, खोज्ने क्रममै छौँ।
घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, भाइ, म, बुहारी अनि एउटा छोरी, भाइको छोरी श्री रागिनी देवी मिश्र।
मम्मीको नाम? बुवालाई केही भन्न चाहनुहुन्छ?
बाबालाई अब जहाँ हुनुहुन्छ अब त्यही हो, अब अरू त के भनौँ मैले होइन। हामी सबै परिवार साह्रै चिन्तित छौँ अनि नियमित खोजी क्रममा छौँ। जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो घर आउनुहोला, त्यही हो।
मंसिरको 16 गतेबाट सम्पर्कविहीन आफ्नो बुबाको खोजीमा उहाँ दाइ हाम्रो अफिसमा आउनुभएको छ। उहाँले बुझ्नुपर्ने खोज्नुपर्ने सबै ठाउँमा प्रयास गर्नुभयो, कतैबाट पनि सम्पर्कमा नआएपछि उहाँ भेटिन्छ कि भन्ने आशमा हाम्रो अफिसमा आउनुभएको छ। एउटा परिवारको सदस्य हराउँदाखेरि उहाँहरू धेरै चिन्तामा हुनुहुन्छ। यदि कहीँ हजुरहरू कतै पनि उहाँलाई उहाँको फोटो हामीले सार्वजनिक गरेका छौँ, यदि कतै पनि देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। एउटा उहाँलाई बुबाको खोजी छ, घरमा आमा एकदमै चिन्तामा हुनुहुन्छ, आफ्नो श्रीमान सम्पर्कविहीन हुँदा जीवनभरसँगै जिउने बाचा कसम खाएको सम्बन्ध हो श्रीमान श्रीमतीको। आज श्रीमान नै सम्पर्कविहीन हुँदाखेरि उहाँको आमा एकदमै चिन्तामा हुनुहुन्छ। यदि कहीँ कतै पनि हजुरहरूको प्रयासले एउटा परिवारको मिलन हुन्छ भने सबैजनाले प्रयास गरिदिनु होला। उहाँको फोटो हामीले सार्वजनिक गरेका छौँ। यदि कहीँ कतै हजुरहरूले देख्नुहुन्छ भने हाम्रो अफिसको नम्बरमा खबर गरिदिनु होला। 9855054341, 9855051341, 9801564807, 9801564808मा खबर गरिदिनु होला। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार। मंसिरको 16 गतेबाट सम्पर्कविहीन आफ्नो बुबाको खोजीमा उहाँ दाइ हाम्रो अफिसमा आउनुभएको छ। उहाँले बुझ्नुपर्ने खोज्नुपर्ने सबै ठाउँमा प्रयास गर्नुभयो, कतैबाट पनि सम्पर्कमा नआएपछि उहाँ भेटिन्छ कि भन्ने आशमा हाम्रो अफिसमा आउनुभएको छ। एउटा परिवारको सदस्य हराउँदाखेरि उहाँहरू धेरै चिन्तामा हुनुहुन्छ। यदि कहीँ हजुरहरू कतै पनि उहाँलाई उहाँको फोटो हामीले सार्वजनिक गरेका छौँ, यदि कतै पनि देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। एउटा उहाँलाई बुबाको खोजी छ, घरमा आमा एकदमै चिन्तामा हुनुहुन्छ, आफ्नो श्रीमान सम्पर्कविहीन हुँदा जीवनभरसँगै जिउने बाचा कसम खाएको सम्बन्ध हो श्रीमान श्रीमतीको। आज श्रीमान नै सम्पर्कविहीन हुँदाखेरि उहाँको आमा एकदमै चिन्तामा हुनुहुन्छ। यदि कहीँ कतै पनि हजुरहरूको प्रयासले एउटा परिवारको मिलन हुन्छ भने सबैजनाले प्रयास गरिदिनु होला। उहाँको फोटो हामीले सार्वजनिक गरेका छौँ। यदि कहीँ कतै हजुरहरूले देख्नुहुन्छ भने हाम्रो अफिसको नम्बरमा खबर गरिदिनु होला। 9855054341, 9855051341, 9801564807, 9801564808मा खबर गरिदिनु होला। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।